बाजे कहाँदेखि आउनुभएको?
हजुर, म जुम्लादेखि आएको हो।
जुम्ला कता?
जुम्ला मेरो कनर सन्दारी गाउँपालिका वडा नम्बर 4 पर्छ। म जुम्लाबाट आएको सर।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम सुखवीर सिकर्मी हो।
सुखवीर सिकर्मी।
हजुर।
ए, कहाँ आउनुभएको नि यहाँ?
म यता घुम्न आएको सर। अब यहाँ त छोराछोरी पनि यतै पर्छन्। म व्यापार गर्छु सर।
एहे, व्यापार के के गर्नुहुन्छ नि?
व्यापार यस्तै यो हिङ, शिलाजितहरू, केसर, याकचकुम्बाहरू, जडीबुटी, सिमी, दाल, चामल सबै गर्छु।
जुम्लाको अर्ग्यानिक पुरै लिएर आउनुहुन्छ क्या हो?
पुरै सबै जिम्बुर ल्याएर।
एहे, हो र?
हजुर।
यार्चागुम्बा कहाँदेखि ल्याउनुहुन्छ नि?
याकचकुम्बा पनि हाम्रो त्यो डोल्पाबाट ल्याएको छ। अब तपाईँको यता दार्चुलाको पनि छ सर, हरेक ठाउँको
अरू ऊ चाहिँ शिलाजित पनि ल्याउनु भएको छ?
छ। शिलाजित पनि छ सर।
अनि त्यो के हो, त्यो सुँघ्ने हुन्छ नि, सुँघ्ने त्यो चाहिँ त्यो आँसु निकाल्छ, त्यसको नाम के हो अरे?
ए, त्यसको नाम पिनासको दबाई हो सर।
हो र?
हजुर।
शिलाजित चाहिँ कहाँबाट ल्याउनु भएको?
शिलाजित हाम्रो घोडामौला भन्ने ठाउँ छ, त्यहाँबाट ल्याएको सर।
एहे, ए ब्याग यत्रो ब्याग बोक्नु भएको भने?
अब यस्तो के गर्ने सर, अब यस पुरै जडीबुटी टन्नै छ सर। अब त्यो टोपी, शिलाजित, हिङ, पिनासको भनेको यही हो सर।
हो र? देखाउनु अब फेरि हेर्नुपर्ने होला के अरे, अनि त्यो भएर हेर्न पाइन्छ होला होइन?
हेरौँ हेरौँ सर, चाहिने भए चाहिँ अलिकति सुँघेर हेर्ने भए चाहिँ सुँघौँ सर।
सुन्नु त परेन होला।
तपाईँ सुँघ्ने आवश्यकता छ भने यस्तो हुन्छ सर, तपाईँले सुँघ्नु पनि पऱ्यो सर।
अँ,
अलिकति सुँघेर हेर्नु त सर कति मजा आउँछ।
सामान देखाउन सकिन्छ त?
देखिन्छ सर, पिनासको देखाएँ अघि।
खै बस्नु त,
सामान के के चाहियो सर देखाउने?
सिलाई देखाउनु त, शिलाजित।
ए शिलाजित, शिलाजित छ सर।
हजुर,
यस्तो यस्तो छ सर, हेर्नुहोस्, कोदाबाट पनि छ, योबाट पनि छ।
यो शिलाजित सक्कली र नक्कली भने कसरी पत्ता लगाउनु पऱ्यो हामीले?
सक्कली नक्कली यसरी पत्ता हुन्छ सर। तपाईँको ट्याक्क फुटाले पनि थाहा हुन्छ सर।
खै गर्नु त।
यस्तो यस्तो हुन्छ शिलाजित, यस्तो हुन्छ सर। यस्तो यस्तो हो।
ए, शिलाजित हो यो?
हजुर, यस्तो हुन्छ।
ए, पुरै एउटाको कति रुपियाँ पर्छ नि एउटा प्लास्टिकको?
एउटाको अब तपाईँको मैले 1000-1200मा दिइरहेको छु सर। अब त्यो तोलाको हिसाब छ।
ए, कति छ नि एउटामा?
एउटामा तपाईँको अहिले यो 50 ग्राम छ,
खै उ गरौँ त, यसो सक्कली नक्कलीको पहिचान गर्नु त खै।
50 ग्राम छ। सक्कली नक्कली यस्तो हुन्छ सर। तपाईँको यस्तो हुन्छ, यस्तो हुन्छ।
ए देख्दाखेरि त रबर जस्तो छ नि।
त्यस्तो एकदम राम्रो छ। यस्तो उता यो हामी क्या मारे त बद्दा यस्तो साह्रो हुन्छ कि सर, म आँखाबाट आँसु आयो सर। यस्तो हुन्छ सर, बाबा सर, सर यस्तरी जोड्नेहरू जोड्छ सर।
एहे, हो र?
मेरो घुँडो त फुट्यो सर।
ओहो, चोट लाग्छ र? छाम्दा नरम छ नि अब त र।
हाततेरी यस्तो छ, छाम्दा साह्रो
एहे एहे, हो र?
यस्तो हुन्छ सर। बिजुलीको तार जस्तो हुन्छ सर।
एकदम पातलो जस्तो हुन्छ होइन?
ए रेसा गरे खुन जस्तो हुन्छ, एकदम तागत बढाउँछ, शरीरको स्ट्यामिना बढाउँछ, सुगर प्रेसर ग्यासको राम्रो।
पानीमा हाल्दा घुल्छ? खै यार्चा, अब यार्चा देखाउनु त खै यार्चा। यो कति रुपियाँ तोला दिनुहुन्छ अरे यो?
हजुर, यो 500 रुपियाँ तोला।
कति रुपियाँको तोला? हजुर। एहे, 500 तोला यो?
हजुर।
चलो ठिक छ ल। खै यार्चा देखाउनु त, यार्चा देखाउनु त, यार्चा
म लुँडे बनाइहालेँ सर। एकजनामा यस्तो सर, एकजनामा यस्तै छ।
खै देखाउनु त। यो चाहिँ कहाँको हो नि यो?
यो हाम्रो दार्चुलाको हो सर।
यो मिठो कि तितो?
मिठो मिठा एकदम राम्रो।
ए, कति रुपियाँ पिस पर्छ नि एउटाको?
यो एउटाको 600 रुपियाँ पिसमा दिइरहेको छ।
हो र?
हजुर।
एहे, अर्को छैन अर्को खाले पनि?
अर्को खाले त छैन त सर, आज कोठामा राखेको छ।
ए ल त ल।
अर्को पनि यस्तै छ।
यो पनि यार्चा हो?
यो पनि एक छ।
यो चाहिँ पर पिसको कति पर्छ नि?
यो त 1200मा दिइरहेको छ।
1200मा?
हजुर, हेर्नुहोस् सर,
एहे, हजुरको नम्बर छ है?
नम्बर छ सर।
ए ल, त्यसोमा नम्बर भए चाहिँ हजुरको म नम्बर यता राख्छु, अनि चाहिएपछि कन्ट्याक्ट गर्छु है।
हजुर, नम्बर यस्तो हुन्छ सर। हजुर।
ए ल ल, हुन्छ ल। अरू के छ? अर्को त्यो सुँघ्ने के छ अरे?
सुँघ्ने पिनासको छ सर।
हजुर,
यस्तो पिनासको दबाई छ यस्तोहरू। अरू रातो तेल छ सर।
त्यो त के उसको त्यो मही जस्तो छ नि, मही जस्तो
म यसो अनि यस्तै हुन्छ सर। यो हल्लुँदा हल्लुँदा मुच्चिने राम्रो हुन्छ सर।
हो। अरू ब्यागमा के लाउनु भएको नि?
व्यवहारहरू सबै छ, टोपी छन्, शिलाजित छन् सर। अब अलिकति रातो तेल सुँघ्नु सक्नुहुन्छ सर।
त्यो सुँघ्नु त हेरौँला, केही फरक परेन, तर चाहिँ सुक्ने ठिकै छ, सुँघौँला नि पछि।
त्यही त सुँघ्नुपर्छ सर। एकदम पिनासको लागि, टाउको दुखेलाई एकदम राम्रो गर्छ सर। एक हाम्रो सर, एक अर्को सर सेतो केब्ला सर, सुतिगिया कुहुँदै थिए के गर्ने।
ए, के के ल्याउनु भयो बाजे यो?
सबै चिज छ सर। यस्तै जडीबुटीहरू छ, हर्रो बर्रो जटीमधु भन्नेहरू हेर्नुहोस् सर।
ए हो,
यो केसर छ सर,
खै
केसरी सर।
देखाउनु त केसर।
यस्तो हुन्छ सर त्यो सर।
कति रुपियाँ ग्राम हो नि यो? कसरी दिनुहुन्छ नि?
यो मैले 350 रुपियाँ गरम दिइरहेको छु।
ओहो, बास्ना त राम्रो आउँछ नि।
बासना एकदम राम्रो छ सर। बासना के ठुस्सो पातको गन्ध आउँछ सर।
350 रुपियाँ ग्राम
खिरमा पलाउमा हालेर खाने।
हो र? एहे, अरू त्यसो भने देखाउनु त त्यो अरू अरू टोपी देखाउनु, टोपी देखाउनु त खै।
अरू के देखाउँ सर? टोपी त सर राम्रो राम्रो छन् सर, यस्तो यस्तो छ। भातगाउले टोपी पनि छन्, ढाका टोपी पनि छन् सर। नगुराले फुक्दैन त सर, नगुरा अस्ति काटेर त्यहाँ कुण्डो फुक्छ त पख पख। ए हेर्नुहोस्।
खै टोपी नि कति रुपियाँ हो नि त्यो टोपी?
हजुर हजुर, टोपी यो मैले दिइरहेको छु 500 रुपियाँ।
500 रुपियाँमा?
हजुर,
अरू टोपी छैन त्यो अल्लोको भन्ने छैन?
अल्लोको पनि छ सर, अल्लोको छन्
खै देखाउनु त। यसरी धेरै घन्टा राख्नु भएको छ नि यो प्लास्टिक
सर। यो पानी पर्छ त्यस कारणले मैले राखेको हो।
पानीबाट जोगाउनलाई।
हजुर हजुर हजुर, यो अल्लोको हो सर। यो पालपाली ढाका घरेलु टोपी यो पनि।
कति कति पर्छ नि?
हजुर,
कति पर्छ यो?
यो पर्छ सर, मैले यो 1050मा दिन्छु सर।
हो र?
हजुर हजुर, अल्लोको 600मा दिइरहेको छु।
अनि त्यो आल्लाको? एहे, ल त ल, अब चाहिएपछि हजुरको नम्बर राख्छु, मैले फोन गर्छु ल।
ल ल त ल सर। तपाईँले त मैले बिर्सेकै छैन त्यो तपाईँको यो कपाल हेरेँ, अब हात गोडा देखेँ, अब सर्ट सबै दाँतहरू तपाईँको सब मैले चिनिसकेँ सर। यस्तो मान्छे म देखेकै चिनिहाल्छु सर।
हो र?
हो, फेरि यति माया लाग्यो सर।
एहे, ल त ल।
चिया खुवाउनु भयो, अनि ऊ खुवाउनु भयो, दुध दही खुवाउनु भयो तपाईँले।
खाना खाने हो?
खाना अहिले खाउँला सर।
ल त ल, अहिले खाइदिन्छु ल।
हजुर हजुर, अब खाना खानै पर्ने, मासु खाना खाउँला नि सर।
के मासु खाना खाने कि सादा खाना? मासु खाना खाने?
हो,
बफको खाने कि उसको खाने त्यो मटन?
होइन बफ त म खान्न सर, म यो मुर्गी मारम खान्छु।
ए, मटन नखाने?
मुर्गी मारम।
मटन नखाने?
मटन खाने।
मटन के हो थाहा छ?
मटन के हो भाइ?
खसीको?
खसीको खान्छ सर।
ए ल त ल। ल।
ल नमस्कार छ। मेरो यो भिडियो हेरिदिनु होला, मेरो यो लाइक कमेन्ट गरिदिनु होला। मेरो नम्बर यसमा छोडेर जानेछु। तपाईँले चाहियो भने, जे चाहियो भने मैले तपाईँलाई म अनलाइनबाट अथवा म तपाईँकै कोठामा आएर दिनेछु।
ऊ हुन।
ल सर।